गाइज नमस्ते, हजुरहरूलाई हाम्रो नयाँ भ्लगमा स्वागत छ। अनि हामी चाहिँ यता घर आइसक्यौँ आज। बाबालाई आज अचानक अलिकति सन्चो भएन, अनि त्यही भएर हिजो पनि भ्लग आएन हाम्रो। आज पनि दिनभरिको भ्लग खिच्न सकेनौँ। बाबालाई अलिकति ब्लड प्रेसर लो भए जस्तो, टन्सिल र ज्वरो पनि छ, त्यही भएर खाना चाहिँ आज खान्न खान्न भन्दै थियो। अनि म चाहिँ अब खाना आफै मुछेर लगेर खान दिन्छु बाबालाई, अनि आफू पनि खान्छु। आज चाहिँ मम्मीले चिकन बनाउनु भएको छ, बाबालाई सन्चो थिएन, त्यही भएर आज मम्मीले चाहिँ मम्मीको स्पेसल चिकन बनाउनु भएको छ। अनि बाबा चाहिँ खानै खानु मन छैन, औषधि खाएर सुत्छु भन्दै थियो। अनि मैले चाहिँ खाना नखाई औषधि खानु हुँदैन, खानासाना खाएर अनि त्यसपछि तिमी सुत, म खाना लिएर आउँछु, खाना खुवाउँछु तिमीलाई, अनि सुत भनेर आएको छु। बाबा चाहिँ तल ढलिरहेको छ। अब चाहिँ म बाबालाई खाना पस्केर लगेर खुवाउन जान्छु तल। गाइज मैले चाहिँ बाबाको लागि खाना पनि पस्किसकेँ। अब चाहिँ म हजुरहरूलाई तल लगेर देखाउँछु। बाबालाई खाना खुवाउँछु लगेर तल।
कस्तो जिउ दुखेछ।
गाइज बाबा चाहिँ एक्कासी सन्चो नभएर गाह्रो हुन्छ र।
अब दाल चाहिँ बरु पिइदिन्छु क्या म, भात कम खाएँ। नानी
माम खाना बन्द गर्नु हुन्न कि त्यो केही नहुनु भयो। गाइज मेरो बुढीलाई चाहिँ सन्चो नहुने हुँदैन हुँदैन, अनि सन्चो बिसन्चो भएपछि एकदम नराम्रोसँग बिरामी पर्छ मेरो बुढी चाहिँ, तल्लो पर्छ। नभए चाहिँ हट्टाकट्टा मान्छे एकदमै बेला बेलामा वर्षमा एकचोटि चाहिँ फलाउनै पर्छ मेरो बुढी।
त्यही पनि अहिले औषधि खाएर उठिदिन्छु म।
उठ्न चाहिँ उठिन्छ फेरि औषधि खाएपछि सुतिराख्दैन। अहिले चाहिँ त्यो औषधिको टाइम सिद्धियो, दिउँसो 1 बजी खाएको थियो अरे औषधि सिठामा, अनि त्यो औषधिको टाइम सिद्धिएर अहिले अलिक जिउ दुख्या भएर ढलिरहेको थियो। अनि खानै नखाइ सुत्छु भन्ने थियो औषधि खाएर। मैले चाहिँ जब चाहिँ होइन खाना खानै पर्छ एक दुई गाँस भए पनि भनेर खाना लिएर खानिदिँदै थिएँ। खाना खाएर औषधि खाएर ढलेपछि एकछिनमा फ्रेस हुन्छन् फेरि।
म दाल पिइदिन्छु नि अब।
खाउनु माम, यति माम खानु के गाह्रो हुनु, बिस्तारै खाउनु। माम खाएन भने त्यो औषधि त म खाना दिँदै दिँदिनँ, त्यतिको माम खाएन भने त्यो कहाँ औषधि खान्छ। त्यसै कमजोर मान्छे झन् ब्लड प्रेसर लो भएको मान्छेलाई औषधि हत्तपत्त खाना दिँदिनँ मैले, उसलाई चाहिँ एकदमै लो हुन्छ उसको चाहिँ, लगभग उसको चाहिँ लो साइडमै हुन्छ जहिले पनि प्रेसर। अनि यस्तो खाना नखाइकन त कहाँ औषधि, दिउँसो खाए केही नखाइकन औषधि खाएको थियो होला होइन? के माम खायो दिउँसो? मामै खाएन? ल ल ल।
A few moments later.
ए बाबालाई चाहिँ खाना खान सकेन, गाह्रो भयो। खाना खाँदा खाँदै खाना खाँदैन अरे, डर जस्तो भयो खाना खान अब। दाल दाल
मिठो भएको छ। त्यो पियो भने मलाई उल्टो बलाउँछ कि।
हुन्छ, दाल पिउँदा पनि हुन्छ।
अलिक ठुलो गरिदेऊ न बरु, अलिक पातलो गरिदेऊ न।
के पातलै छ, पहिल्यै तिमीले निकालिदियो हो। सन्चो भएन भने चाहिँ खुवाउन एकदमै गाह्रो छ गाइस, बुढीलाई अत्याचारै गाह्रो छ सन्चो भएन भने चाहिँ।
दाल पियो भने अलिक बल आउँछ भनेर दाल पिउन लागिरहेको छु। म चाहिँ हजुरहरूलाई अहिले पछि भेट्छु। गाइस, बाबाले चाहिँ औषधि खाएर एकछिन ढलेको छ, सुत्छु भनेर अनि छोडेर आएको छु। अब म खाना खान लाग्छु। नानीले पनि खाना खाइसक्नु भयो। अब मम्मी चाहिँ उता आन्टीकोमा जानुभएको थियो, आन्टीकोमै खाना खानुभयो अरे। अब म एक्लै बाँकी छु, अब म चाहिँ खाना खान लाग्छु। ल गाइस, म चाहिँ खाना खान बसेँ एक्लै आज। आज मम्मीले चिकन बनाउनु भएको छ, चिकन र गोलभेडाको अचार छ। यो चिकन चाहिँ मेरो अल टाइम फेभरेट हो गाइस। दामी बनाउनुहुन्छ मम्मीले। गोलभेडाको अचार पनि दामी भएछ, पिरो टक्क। बाबालाई सन्चो नभएर अलिक झ्याउ भयो, एक्लै खाना खाँदैछु। खाना चाहिँ मिठो हो, तर एक्लै भएको कारणले खाना थपौँ कि नथपौँ भनेर सोचिरहेको छु। गाइस, पेट त दिँदैन, नत्र यो खाना पेट फुल नहुने भने त यो चिकन त रातभरि यत्तिकै बसेर खाक्का खाइ खाक्का खाइ गरिदिन सक्छु म। मजा आयो गाइस। खाना खान चाहिँ मजा आयो, तर बाबा नभएको भएर चाहिँ अलिक नरमाइलो भयो। बाबा भइदिएको चाहिँ मजा आउँछ दुईजना बसेर खान। अब गाइस मेरो खाना खान पनि सक्यो। अब म किचनको कामहरू सकाउँछु, सरसफाइ गर्ने यताउति गर्ने कामहरू सकाउँछु। बाबा सन्चो नभएर सुतिरहेको छ, त्यही भएर आज सबै म एक्लैले गर्नुपर्ने हुन्छ। त्यही भएर हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला। अनि सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दै हजुरहरूलाई भोलि अर्को नयाँ भिडियोको साथमा भेट्छु। Till then, good night and bye.